अहिले हाल भन्नुपर्दा चाहिँ त्यति साह्रो समस्या चाहिँ धानमा देखिएको छैन। योपालि मकैमा पनि त्यति साह्रो किराको पनि अनि रोगको पनि त्यति साह्रो समस्या देखिएन। किन भन्दाखेरि पोहोर सालको उसर एउटा बारुला छोड्नु भएको थियो यहाँ, अनि त्यसपछि त्यही बारुलाको कारणले होला सायद योपालि फौजी किराको प्रभाव पनि कम देखियो। अनि कृषकहरूले विषादीको मात्रा पनि कम गर्नुभयो, लिन चाहिँ समूहबाट लिनुभयो तर त्यति साह्रो छर्नु भएन। मैले सोध्न पनि सोधेँ, अब म आफै घर उहाँहरूको फिल्डमा आफै जान्छु, अनि यदि भएन भने सकिएन भने चाहिँ फोन मार्फत सोध्न पनि सोध्छु उहाँहरूलाई। अनि त्यसपछि अहिलेको चाहिँ हाल हल्का देखिएको भनेको जिङ्कको कमी देखिएको थियो, उसमा रातो रातो टाइपको खैरो खैरो टाइपको देखिएको थियो। अनि तर उहाँहरूलाई फेरि तालिममा भन्दाखेरि उहाँले अनि उहाँको फिल्डमा गएर नै मैले हेरेको, अनि त्यसपछि त्योमा छर्नुभयो जिङ्क, अनि त्यसपछि अहिले कन्ट्रोल भएको।
रोग किराको समय छ, विशेष गरेर अहिले धान बाली लगाएको पनि 1 देखि 1.5 महिना पुग्नै पुग्नै थाल्यो। धान लगभग कोही कोही धान पोटाउने समय पनि भइसकेको छ।
हजुर सर।
के के मल प्रयोग गर्नुपर्छ, कसरी अब किसानले सचेत हुने?
सुरुमा चाहिँ मल हाल्दाखेरि हाम्रो रोप्ने बेला नै हामीहरू सिफारिस गरे अनुसार मैले हाम्रो तालिम मार्फत के भन्छन् पोटास र फस्फोरसको मात्रा जस्तै डिएपी र युरिया, डिएपी र अनि युरिया र अनि पोटास भन्ने हुन्छ। अनि के भन्छन् डिएपी चाहिँ हाल्दाखेरि एक कट्ठामा 1.5 किलो, अनि पोटास चाहिँ हाल्दाखेरि एक कट्ठामा 1.5 किलो र टप ड्रेसकै मार्फत युरिया चाहिँ के भन्छन् 2.5 किलो हाल्नु मैले सिफारिस गरेँ र तालिम मार्फत पनि थाहा प्राप्त दिएँ जानकारी।
रोग किराको प्रकोप अहिले कतिको छ?
अहिले चाहिँ त्यति साह्रो देखिएको छैन सर, मैले फिल्ड भिजिट गरिरहेको छु सधैँ जस्तो, अनि त्यति साह्रो देखिएको छैन सर योपालि।
किसानको खेतबारीमा नियमित परीक्षण भइराखेको छ?
हजुर सर,
उहाँहरू बोलाउनुहुन्छ कि आफै खेतबारीमा पुग्नुहुन्छ?
म आफै पनि जान्छु सर, अनि उहाँहरू कहिलेकाहीँ बोलाउनुहुन्छ, म पुग्न सकिनँ या जान सकिनँ भनेपछि उहाँ फोन गरेर बोलाउनुहुन्छ अनि म जान्छु।
अहिले विशेष गरेर माटो परीक्षणको प्रसङ्ग हामी उठाइरहेका छौँ।
हजुर सर।
माटो परीक्षणको समन्वय किसानसँग र यो जुन माटो परीक्षणको कार्ड पाउने प्रक्रिया खास के हो?
सर सबभन्दा सुरुमा त हाम्रो जानकी गाउँपालिकाभरि नै सीमितले प्रोजेक्ट चलाए अनुसार के भन्छन् डिएसएमको लागि र अनि किटको लागि थियो। डिएसएम भन्दा पनि डिएसएम भनेको चाहिँ अब डिजिटल सोइल म्याप भन्छन्, त्यो चाहिँ प्रत्येक वडाबाट हामीहरूले सुरुमा 15-15वटा लगेको थियौँ। अनि हाम्रो समूह या सहकारी मार्फत भन्नुभएको थियो, त्यसमा चाहिँ 40जनाको मैले लगेको। अनि त्यसमा चाहिँ किटको माध्यमबाट प्रयोग गरेँ, मतलब परीक्षण गरेर रिजल्ट बाँडेको थियौँ। त्यो चाहिँ हेल्थ कार्डमा आएको थियो सर। अनि त्यसपछि जुन हामीले डिएसएमको लागि लगेको थियौँ त्यो चाहिँ हाम्रो एउटा चार्टमै दिनुभएको छ। अनि त्यो चार्ट चाहिँ हामीहरूले तालिम मार्फत होस् या के भन्छन् कृषकहरू आउनुहुन्छ उहाँहरूले देखाउँछौँ अनि बुझाउँछौँ त्यो बारेमा।
माटो परीक्षण कार्ड पाइसकेपछि किसानले खेती गर्ने प्रणाली अथवा त्यो कार्ड अनुसार कहिले खेती गर्ने, कुन समयमा गर्ने अथवा कुन समयमा मल बिउ बिजन प्रयोग गर्ने भन्ने के उल्लेख हुन्छ? के हुन्छ कार्ड खासको महत्त्व के?
कार्डमा चाहिँ उल्लेख हुने भनेको कृषकहरूको अहिलेको माटोको अवस्था कस्तो छ, अम्लीय छ, क्षारीय छ, अनि माटोमा चाहिँ पोटासको मात्रा कति छ, नाइट्रोजनको मात्रा कति छ, अनि फस्फोरसको मात्रा कति छ भन्ने उल्लेख हुन्छ। अनि त्यही अनुसार यदि कृषकको फस्फोरसको मात्रा अधिक छ भनेपछि त्यही अनुसारको डिएपीको मात्रा घटाएर हाल्ने, अनि युरियाको मात्रा जस्तै नाइट्रोजनको मात्रा बढी छ भनेपछि युरियाको मात्रा कम गरेर हाल्ने या कम छ भनेपछि बढी गराएर हाल्ने। अनि पियाजकोमा चाहिँ जस्तै अम्लीय छ भन्ने कुरा थाहा भएपछि चाहिँ एउटा जिप्सम भन्ने अरे कृषि चुन भन्ने पाउँछ, अनि त्यही हाल्दाखेरि चाहिँ कन्ट्रोल हुन्छ, मतलब कम हुन्छ भन्ने सुझाव पनि दिन्छ।
कृषकको घर घरमा गइरहनुहुन्छ, कृषि प्राविधिक हुनुहुन्छ, स्थानीय पनि हुनुहुन्छ। यो सबै किसानले माटो परीक्षण गरेर मात्र खेतीबाली लगाउनुपर्छ भन्ने जानकारी कतिको पाएको पाउनुभयो?
अब त सबैले नै थाहा पाउनु भएको छ। मैले सुरुमा चाहिँ 40 जनाको मात्रै लिएँ, तर म आफ्नो व्यक्तिगत भनौँ र समूहको मार्फत भनौँ चाहिँ कृषकहरूले, प्रत्येक कृषकहरूले चाहिँ यो सोइल स्याम्पल चाहिँ लिएर अनि चेक गराएर नै खेती गर्नुपर्छ भन्ने मलाई लाग्छ।
कतिको उत्साहित हुनुहुन्छ अहिले पनि यहाँहरू घर घरमा जाँदाखेरि मेरो माटो चेक भएको छैन कसरी गर्ने म्याडम भनेर कोही सोध्नुहुन्छ कि, अथवा तपाईँहरू उहाँहरूलाई माटो परीक्षण गर्नुपर्छ है भनेर समन्वय गर्नुहुन्छ, के छ अवस्था?
पहिला चाहिँ अब थाहा थिएन सायद उहाँहरूलाई, अनि त्यति साह्रो भन्नुहुन्थेन। आजभोलि चाहिँ आफै नै पनि भन्नुहुन्छ, के जिज्ञासा राख्नुहुन्छ सर।
जिज्ञासा राख्नुहुन्छ?
अनि के भन्छन्, माटो लिने तरिकाबारे पनि मैले उहाँहरूलाई भनेको हो। अनि के भन्छन्, एक दुईजनाले चाहिँ कृषि मेला हुँदाखेरि हाम्रो दुर्गौलीमा त्यहाँ पनि लग्नु भएको थियो। अनि त्यही केही कारणवश चाहिँ चेक हुन पाएन अरे मैले सुनेको, अनि उहाँहरूको चेक भइदिएको भए राम्रो हुन्थ्यो भन्ने म।
यो जस्तो माटो परीक्षण र माटोको कार्ड पाउने, माटो परीक्षणको कार्ड, उसको स्वास्थ्य अवस्थाबारे जानकारी पाउनको लागि किसानलाई कार्ड दिइन्छ। यो खास अहिलेसम्म नलिएका नपाएका किसानले यो कसरी माटो चेक गराउने होला, प्रक्रिया के हो, कसरी कार्ड पाउने, कहाँ पाउने, कहाँ जाने, यसको बारेमा थोरै जानकारी गराइदिनुहोस् न।
यसको लागि सर अब सुरुमा त के भन्छन्, कृषकले आफ्नो खेतको माटो लिने, अनि हाम्रो पालिका छ, वार्ड छ, यो पालि चाहिँ पालिकामा शिविर चलाउने भन्ने कुरा भएको छ। अनि पहिला चाहिँ हाम्रो यो कार्ड चाहिँ वितरण गरेको सीमित संस्थाबाट हो। अनि अब यो यदि प्रोजेक्ट सकिन्छ या सकिँदैन, अब सकिएपछि पनि कृषकहरूलाई आग्रह छ कि वडामा शिविर चलिरहेको छ त्यहाँमा गएर।
पहिले सिमिटमा तपाईँहरू डाइरेक्ट गर्नुहुन्छ कि पालिकामा जानुहुन्छ माटो परीक्षणको लागि?
अनि सर सिमेन्टबाट नै हामीहरू आफै गर्छौँ। अनि त्यसपछि हजुर, ल्याबभन्दा पनि सिमेन्टले नै हामीलाई दिन्छ, केमिकल प्रोभाइड गर्छ।
आफ्नै ल्याबमा,
अनि त्यहीबाट हामीहरू चेक गरेर अनि त्यसपछि पालिकामा गएर सरहरूलाई पनि चेकअप गराउँछ, त्यो यस्तो हो कि होइन भन्ने कुरो।
पालिकाको प्राविधिकलाई।
हजुर सर, अनि त्यही मार्फत अनि त्यसपछि कार्ड वितरण गर्छ।
यो जुनसुकै किसानले पनि कार्ड पाउन सक्छ परीक्षण गर्न चाह्यो भने।
हजुर सर, पाउनुहुन्छ, रिजल्ट पाउनुहुन्छ। यदि चेक गराइराख्नु भएको छ भने चाहिँ कृषकहरू पाउनुहुन्छ मजाले।
यो कार्डमा के के उल्लेख भएको हुन्छ एकचोटि फेरि बताइदिनुहोस् न।
नाइट्रोजनको मात्रा, फस्फोरसको मात्रा अनि पियाज भन्ने हुन्छ, अनि पोटास भन्ने हुन्छ। पियाजमा चाहिँ अब मैले पहिला नै भनिसकेँ अम्लीय र क्षारीयपन भएको हुन्छ। अनि नाइट्रोजन भन्ने बित्तिकै अब युरिया मललाई सम्झिनु पऱ्यो, युरिया हाल्नु पऱ्यो। अनि फस्फोरस भन्दाखेरि डिएपी, अनि पोटास नै पोटासकै हुन्छ, पोटासियम नै हुन्छ।
धन्यवाद।
हस्, thank you sir.